नमस्कार, तपाईहरुलाई स्वागत छ। तपाईहरुले पक्कै पनि बाइकको डिस्क ब्रेकमा यो किसिमको होल भएको चाहिँ एउटा रोटर ब्लेड देख्नु भएको होला। तपाईले यो ब्लेड देख्नु भएको छ भने तपाईलाई पक्कै पनि दिमागमा आउँछ होला यो ब्लेड किन प्रयोग गरेको होला भनेर, अथवा यो ब्लेड प्रयोग गर्नुको कारण तपाईलाई थाहा भए पनि अथवा यो ब्लेडको काम चाहिँ डिस्क ब्रेक लगाउने भनेर तपाईलाई थाहा भए पनि तपाईलाई यो ब्रेक लगाउने डिस्क ब्लेडमा चाहिँ किन होल गरिएको छ, यो किसिमको चाहिँ प्वाल किन पारेको छ भनेर तपाईलाई थाहा नभएको हुनसक्छ। आज यस भिडियोमा हामी बाइकको डिस्क ब्रेकको रोटर ब्लेडमा यो किसिमको होल अथवा दुलो किन बनाइएको हुन्छ भन्ने विषयमा आज हामी यस भिडियोमा सिम्पल कुरा गर्नेछौँ। तपाईलाई म जेनरल सामान्य कुराहरू यसको बारेमा बताउनेछु, तपाईले भिडियोलाई पुरै हेर्नुहोला। हामीले बाइक सबैले प्राय प्राय युज गर्छौँ र सबैले बाइकमा डिस्क ब्रेक हुन्छ र डिस्क ब्रेकको रोटर ब्लेडमा यो किसिमको होल हुन्छ, जुन होल चाहिँ अथवा जुन दुलो चाहिँ के का लागि प्रयोग गरिन्छ भनेर थाहा नभएको हुनसक्छ। त्यसै कारणले मैले यो भिडियो बनाएको हुँ। खास गरी त्यो होल चाहिँ दुईटा कारणले बनाएको हुन्छ। एउटा कारण हुन्छ heat and temperature. Heat and temperature के भन्दाखेरि जब हामीले चाहिँ हाम्रो बाइकहरू धेरै स्पिडमा हामीले कुदाइराख्दाखेरि विभिन्न किसिमबाट चाहिँ हामीले इमर्जेन्सी ब्रेकहरू लगाउनु पर्दाखेरि चाहिँ त्यो डिस्क ब्रेक चाहिँ तातिएर अथवा हिट भएर चाहिँ त्यसमा ब्रेक नलाग्ने सम्भावना हुन्छ। त्यसै कारणले चाहिँ त्यो होल भएपछि त्यसमा चाहिँ ब्रेक चाहिँ सजिलैसँग लाग्छ। त्यो होल चाहिँ हिट र टेम्परेचरलाई कन्ट्रोल गर्न पनि बनाइएको हो। हिट र टेम्परेचर त्यो होल त्यहाँ सबैतिर होल भइसकेपछि त्यो ब्लेडको हिट एन्ड टेम्परेचर चाहिँ त्यो होलले नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ र त्यो हिट एन्ड टेम्परेचरलाई चाहिँ एकदम घटाउने काम गर्छ र ब्रेक राम्ररी लाग्छ। नम्बर 2 मा छ, कुनै पनि बेला हामीले बाइक चलाइराख्दाखेरि त्यो बाइकको डिस्क ब्रेक अथवा चाहिँ त्यो ब्लेडमा चाहिँ पानी पर्यो भने, कुनै केमिकल पर्यो भने, कुनै लिक्विड पर्यो भने यदि होल त्यहाँ भएन भने त्यो चाहिँ चिप्लिने सम्भावना हुन्छ, स्लिप हुने सम्भावना हुन्छ अथवा चाहिँ त्यहाँ चाहिँ ब्रेक नलाग्ने सम्भावना हुन्छ। तर पानी परेको बेला अथवा कुनै पनि लिक्विड भएको बेलामा हामीले त्यहाँनिर चाहिँ त्यो होल प्रयोग गरिसकेपछि त्यो होलको कारणले चाहिँ ब्रेक सजिलोसँग लाग्छ र गाडी चाहिँ राम्रोसँग रोक्न चाहिँ सम्भव हुन्छ। त्यसै कारणले त्यो होल प्रयोग गरिएको हुन्छ। धेरै मान्छेहरूलाई यो कुरा थाहा नभएको कारणले मैले सिम्पल चाहिँ यो भिडियो केही मिनटको बनाएको, तपाईँलाई राम्रो जानकारी लाग्यो होला। तपाईँलाई अरू पनि यस्तै विषयमा जानकारी लिन मन छ भने तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँलाई अन्य भिडियोमा म अरू कुरामा जानकारी दिनेछु। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले सेयर गरिदिनु होला, तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।